दर्शकवृन्द, घाइते जेन्जीहरूले अहिले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता सबिन शर्मा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। सबिन, आज घाइते जेन्जीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्, त्यहाँको अहिलेको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, यहाँ यतिखेर जेन्जी घाइतेहरूले प्रदर्शन गरिरहेका छन्। उहाँहरूले सरकार विरुद्धको पनि नाराहरू लगाइरहेको देखिन्छ। सरकारले जुन किसिमले जेन्जीहरूले माग उठाएका थिए त्यो मागमा सम्बोधन नगरेको विषयमा उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ। यो प्रदर्शन विशेष गरी सरकारले जेन्जी पुस्ताले उठाएको मागमा सरकारले चासो दिएन र उनीहरूले यो किसिमको आन्दोलनको सम्मान चाहिँ यो सरकारले पनि गर्न सकेन। त्यसकारणले यो सरकारले सबभन्दा पहिला चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, जेन्जीका माग पुरा गर्न पर्यो र हत्यामा जुन 23 र 24 गतेको आन्दोलनको क्रममा हत्या भएका आफ्ना साथीहरूको चाहिँ न्याय पाउनुपर्छ, आफ्ना साथीहरूले न्याय पाउनुपर्छ भन्ने नारा चाहिँ उहाँहरूले लगाइराख्नु भएको देखिन्छ। र अहिले ट्रमा सेन्टरमा रहनुभएका जेन्जी घाइतेहरू पनि यहाँ आउनुभएको थियो र उहाँहरू पनि यो प्रदर्शनमा चाहिँ सहभागी हुनुभएको छ। अघि बिहानदेखि नै उहाँहरूले गरेको यो प्रदर्शनले के देखिन्छ भनेदेखि घाइतेहरूले हाम्रा मागलाई सरकारले व्यवस्था गर्यो र यसले अझ पनि यो सरकार चाहिँ पहिलाको सरकार र अहिलेको सरकारमा के भिन्नता भयो त त्यसो भए भन्ने प्रश्नहरू पनि उठाइरहेको हामी यहाँ देख्न सक्छौँ। शान्ति,
सबिन, तपाईँ अहिले त्यहाँ स्थलगत हामीलाई जानकारी गराइरहँदा त्यहाँ आजको धरनामा चाहिँ कुनै शान्तिपूर्ण धरना भइरहेको छ अथवा कुनै अवरोध पनि सिर्जना भएको छ?
यहाँ बिहानदेखि नै जेएनजी पुस्ताका जुन घाइतेहरू बसेर प्रदर्शन गरिराख्नु भएको छ, उहाँहरूको प्रदर्शनमा अरू कसैको घुसपैठ हुन सक्ने पनि आकलन गरिएको थियो र यो प्रदर्शन चाहिँ अहिलेसम्म शान्तिपूर्ण नै रहेको छ र शान्तिपूर्ण उहाँहरूले धरना दिइराख्नु भएको छ र आफ्ना नाराहरू लगाइराख्नु भएको छ। यद्यपि यही बिचमा पनि केही व्यक्तिहरू अरूले चाहिँ आफ्ना विषयहरू पनि राखिराख्नु भएको देखिन्थ्यो। उहाँहरूले
27 वर्षको हुँदैमा।
देख्यौँ यहाँ। र सुरक्षा संयन्त्र पनि हेर्ने हो भने पर्याप्त सुरक्षा संयन्त्र परिचालन गरिएको छ। यो सुरक्षा संयन्त्र जुन किसिमले परिचालन गरिएको छ यसले पनि देखाउँछ उहाँहरूको यसमा कसैको पनि घुसपैठ नहोस् र यो प्रदर्शन चाहिँ शान्तिपूर्ण होस् भन्ने किसिमले नै उहाँहरू पनि सजग, प्रदर्शनमा रहनुभएको उहाँहरू पनि सजग हुनुहुन्छ र सुरक्षा संयन्त्र पनि यसमा चाहिँ सजग भएको देख्न सकिन्छ।
प्रदर्शन चाहिँ शान्तिपूर्ण होस् भन्ने किसिमले नै उहाँहरू पनि सजग, प्रदर्शनमा रहनुभएका उहाँहरू पनि सजग हुनुहुन्छ र सुरक्षा संयन्त्र पनि यसमा चाहिँ सजग भएको देख्न सकिन्छ।
शान्ति।
शान्ति,
सबिन, तपाईँले भनिरहँदा कुनै पनि घुसपैठ नहोस् भन्ने जुन एउटा कुरा गरिरहँदा आज त्यहाँ नजिकै सहकारी पीडितहरूले पनि प्रदर्शन गरिरहेका छन्, त्यहाँ चाहिँ के भइरहेको छ, केही जानकारी छ तपाईँलाई यो विषयमा?
यहाँ सहकारीको तर्फबाट प्रदर्शनको कुरामा चाहिँ उहाँहरू सहकारीको तर्फबाट केही व्यक्तित्वहरू यहाँ आउनुभएको थियो केही समय अगाडि। उहाँहरूले आफ्ना कुराहरू चाहिँ यो सरकारले पनि माग गरेन भन्ने कुरा राख्नुभयो र उहाँहरू अहिले चाहिँ यहाँबाट बाहिरिसक्नु भएको छ र त्यसमा उहाँहरूले पनि यो जेन्जी मुभमेन्टमा सहभागी भएका घाइते भएका साथीहरूलाई पनि यो विषयमा चाहिँ साथ दिनुहोस् भनेर आवाज उठाइरहनु भएको थियो। यद्यपि उहाँहरूको कुरामा जेन्जी पुस्ताले चाहिँ स्वीकारेको हामीले देख्न सकेनौँ र उहाँहरूले आन्दोलनलाई मा उठेका विषयलाई चाहिँ सरकारले चासो दिएन भनेर पनि आवाज।
हस्, जानकारीको लागि धन्यवाद सबिन। दर्शकवृन्द, आज।